नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम तिमी र मको चौथो भागमा, जसमा तपाईँ हाम्रै जीवनमा घटेका प्रेम कथालाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। मलाई थाहा छ कि कला भनेको एउटा यस्तो भाषा हो जसले शब्दभन्दा कैयौँ गुणा बढी बयान गर्न सक्दछ। तर मैले कहिले सोचेको थिएन कि कलाका रङहरूबीच यस्तो प्रेम जन्मिनेछ भनेर, जसले मेरो सम्पूर्ण जीवनलाई परिवर्तन गर्नेछ। म सधैँ पेन्टिङमा रुचि राख्ने मान्छे अनि ब्रसले क्यानभासमा रङहरू राख्नु त्यो मेरो लागि ध्यान गर्नु जस्तै थियो। कलेजका मेरा साथीहरूले पनि मलाई राम्रो चित्रकार मान्दथे, तर मैले कहिले पनि मेरो कामलाई अरू कसैमाझ त्यति धेरै देखाएको थिएन। अनि मैले अरूबाट प्रशंसा पाउने सपना कहिले देखेको पनि थिएन। एक दिन कलेजमा एक नयाँ विद्यार्थी आइन्। उनी एउटा स्केच कलाकार रहेछिन् जसको नाम थियो सरू। जब मैले उनलाई पहिलो पटक देखेँ तब उनको आँखामा यति शान्ति थियो, मानौ उनी कुनै अर्कै संसारमा हराइरहेकी छिन्। त्यसैगरी उनको पेन्सिलले बनाएको त्यो स्केचहरूले एउटा फरक खालको जादु सिर्जना गरेको थियो। उनको कलाले मलाई धेरै प्रभावित गर्यो, तर पनि म उनीसँग कुरा गर्न हिचकिच्याइरहेको थिएँ। मलाई लाग्थ्यो कि म उनलाई कहिले बुझ्न सक्दिनँ। उनी मभन्दा फरक थिइन्, मेरो संसारभन्दा पनि भिन्न। एक दिन कलेजको आर्ट ग्यालरीमा एउटा प्रदर्शनी थियो, जहाँ सबै विद्यार्थीहरूले आफ्नो कलाकृति प्रदर्शन गरिरहेका थिए। सरूले पनि आफ्नो एउटा अद्भुत पेन्सिल स्केच बनाएकी थिइन्। त्यो स्केचले पहिलो पटक मेरो ध्यानलाई केन्द्रित गर्यो। मैले देखेँ कि उनको स्केच अत्यन्तै सरल थियो, तर त्यसमा गहिरो कथा लुकेको थियो। उनको कलाको बारेमा थप जान्न म उनको नजिक गएँ। तपाईँको स्केच धेरै सुन्दर छ, मैले उसलाई भने। उनी मुस्कुराइन् अनि बिस्तारै बोलिन्, तपाईँको काम पनि धेरै राम्रो छ। तपाईँ पनि पेन्टिङ बनाउनुहुन्छ नि, होइन? म छक्क परेँ। मेरो पेन्टिङको बारेमा उनलाई कसरी थाहा भयो? मैले त उनलाई कहिले देखाएकै थिइनँ। त्यसपछि उनले व्याख्या गर्दै भने, तपाईँको क्यानभासमा जुन रङहरू हुन्छ नि, त्यस पछाडिको कथा मलाई धेरै नै रोचक लाग्छ। यो कुरा सुनेपछि मलाई अलि सहज महसुस भयो। हामी दुवैले हाम्रो कलाको बारेमा कुरा गर्न थाल्यौँ। बिस्तारै हाम्रो कुराकानीहरू गहिरो हुँदै गयो। हाम्रो कला एकअर्काबाट पूर्णतया फरक थियो, तर पनि एक अनौठो सम्बन्ध बनेको थियो। एक दिन सरूले मलाई भनिन्, मलाई तिमीबाट एउटा आइडिया मिलेको छ, के तिमी मसँग एउटा कला परियोजनामा काम गर्न चाहन्छौ? म केही बेर चुप लागेँ, किनभने मैले कहिले कसैसँग साझेदारीमा काम गरेको थिइनँ। तर सरूको प्रस्तावले मलाई आकर्षित गरिरहेको थियो। मैले नसोचिकन हुन्छ भने। हामीले संयुक्त कला प्रदर्शनीको लागि काम गर्न थाल्यौँ। म पेन्टिङ गर्दै थिएँ र उनी स्केच गर्दै थिइन्। हाम्रो काम एकअर्कासँग मिल्दोजुल्दो थियो, तर त्यसमा एउटा नयाँपन पनि थियो, एउटा नदेखिने सम्बन्ध। हामीले सँगै जे सिर्जना गर्यौँ त्यसले एक नयाँ दिशा देखाउँथ्यो। यो कला हाम्रो हृदयको प्रतिबिम्ब बन्यो। हाम्रो काम जस्तै हाम्रो मित्र पनि गहिरो हुँदै गयो। बिस्तारै हामीले एक अर्का बिना अपूर्ण महसुस गर्न थाल्यौँ। हाम्रा भेटघाट अब कलामा मात्र सीमित रहेन, बरु हाम्रो जीवनको हिस्सा बनेको थियो। एक दिन जब हामी पार्कमा बसिरहेका थियौँ, तब सरुले भन्यो, तिमीसँग कुरा गरेर र काम गरेर मैले महसुस गरेँ कि कला हाम्रो काममा मात्र सीमित छैन, यो हाम्रो जीवनको हिस्सा बनेको छ। जसरी हामी सँगै केही नयाँ सिर्जना गरिरहेका छौँ, त्यसरी नै हामी एकअर्कासँग मिलेर आफ्नो जीवनलाई पनि बनाउन सक्छौँ। उनको कुरा सुनेपछि मलाई महसुस भयो कि उनी सही कुरा भनिरहेकी छिन्। जसरी कला हामी बीचको पुल बन्यो, त्यसरी नै हाम्रो प्रेम पनि एउटा सुन्दर सिर्जना थियो, जुन हामी दुवैले हाम्रो पेन्टिङ र स्केच प्रयोग गरेर सिर्जना गरेका थियौँ। एक वर्षपछि हामी दुवैले हाम्रो पहिलो संयुक्त कला प्रदर्शनी आयोजना गर्यौँ। त्यो दिन कलाको मात्र नभई हाम्रो सम्बन्धको पनि महत्त्वपूर्ण दिन थियो। हामी दुवै एक अर्काको साथमा मिलेर न कलाका नयाँ आयाम मात्र खोलेनौँ, बरु हामीले हाम्रो हृदयको ढोका पनि खोल्यौँ। रङ्ग र चित्रहरू जस्तै हाम्रो प्रेम पनि निरन्तर विकसित हुँदै गइरहेको थियो। त्यो प्रेम जुन दुई कलाकारहरूको सृजनात्मक र बुझाइबाट जन्मिएको थियो, जुन आज हाम्रो जीवनको सबैभन्दा सुन्दर भाग बनेको थियो। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।